शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
आदरणीय दर्शक नमस्कार। DMK अफिसियलका लागि सदाझै कुराकानी गर्ने क्रममा आज पनि हामी एउटा छुट्टै कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो यति बेला समाजसेवामा एकदमै अग्रसर हुनुहुन्छ र अहिले स्थानीय स्तरमा एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। सुन्दर श्रेष्ठ उर्लाबारी 9 निवासी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। लौ लौ खाउँ खाउँको एउटा उमेरमा राजधानी भाँसिनु भएको थियो उहाँ र एकदमै सङ्घर्ष गरेर आज स्थापित भएर आफ्नो गाउँ आफै बनाऊ भनेर एकल लगानीमा आज धेरै सामाजिक कामहरू गरिराख्नु भएको छ। कहिले गाउँमा सडक बत्ती त कहिले विद्यालयमा विविध सहयोग, त्यति मात्र नभएर खेलकुद लगायत विभिन्न गतिविधिमा उहाँले एकदमै सहयोग पुर्याइराख्नु भएको छ। घरमा कोही साह्रो गाह्रो परेर कोही सकारात्मक काम लिएर सहयोगी हात मागेर आउँदाखेरि उहाँले कहिले पनि खाली फर्काउनु भएको छैन। त्यस्ता व्यक्तित्व हुनुहुन्छ सुन्दर श्रेष्ठ, युवा समाजसेवी। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र हामी उहाँसँगको कुराकानी तपाईँहरूमाझ जोड्न गइरहेका छौँ। सर्वप्रथम सुन्दरजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद तेजन भाइ।
हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले अब केमा व्यस्त भन्दा पनि अब आफ्नो कामहरूमा व्यस्तता छँदैछु। त्यसमा पनि गाउँ घरतिर के भइरहेछ, कस्तो भइरहेछ, अब त्यहाँका टोलवासीहरूसँग सरसल्लाह, छलफल, स्कुलहरूमा, मन्दिरहरूमा, बाटोघाटो बनाउनेहरूमा त्यसमा के कस्तो प्रगतिहरू हुँदैछ र समस्याहरू के के छ भनेर सोधीखोजी त्यस्तैमा मेरो दिनचर्या बितिरहेको छ तेजन भाइ।
हजुर, तपाईँको बसाइ राजधानीमा छ अहिले काठमाडौँमा, गाउँ उर्लाबारी 9 मा हुनुहुन्छ। अनि राजधानीबाट यहाँ गाउँको एउटा सामाजिक काम कसरी मिलाइराख्नु भएको छ त्यो?
अब यहाँ कसरी मिलाइराखेको छ भन्ने भन्दा पनि अब यहाँ गाउँकै भाइहरूसँग चाहिँ सरसल्लाह गरेर, गाउँको गार्जेनहरूसँग सरसल्लाह गरेर र महिनामा एकचोटि ढिलोमा म यहाँ चाहिँ पूर्व आउने गरिरहेको छु। मेरो आफ्नो व्यवहारहरू काठमाडौँमा मिलाएर चाहिँ अब यता पूर्वतिर म आइरहेको हुन्छु। 10-12 दिन 15 दिन ढिलोमा महिना दिनमा चाहिँ आएर 10-12 दिन पूर्वै बस्छु। करिब करिब मेरो अहिले 50-50 आधी आधी चाहिँ काठमाडौँ र पूर्व मेरो पुरानो बस्तीमा चाहिँ बसाइ भइरहेछ अहिले मेरो।
हजुरले अहिले समाजसेवामा एकदमै अहिले लोकप्रिय हुनुभएको छ, सञ्चार माध्यम विभिन्न अब सामाजिक सञ्जालमा पनि एकदमै छाइराख्नु भएको छ। यो सामाजिक काममा लाग्ने प्रेरणा कसरी मिल्यो तपाईँलाई चाहिँ?
अब यो प्रेरणा भनेको चाहिँ मेरो आमाको हो। जस्तो पहिला एकदमै दुःखदायी जीवन बिताइराखेको बेलामा चाहिँ अब गाउँलेहरूबाट कुनै पनि सरसहयोग नहुने अवस्था यो मेरोमा गाउँमा मात्रै होइन, यो हाम्रो चाहिँ प्रथा नै यस्तै छ भनौँ कि अब के भनौँ, यस्तै चलिचलनै त्यस्तै चलिराखेको छ। त्यस्तैले गर्दाखेरि यो आमाले चाहिँ मलाई, मेरा मम्मीले चाहिँ सधैँ नै नानी गाउँघरमा के गरेर देखाउनुपर्छ र हामीले नाम कमाउने कामहरू के गर्नुपर्छ भनेर सधैँ मलाई भनिरहनुहुन्थ्यो। प्रेरणा भनेको, मेन प्रेरणा भनेको मेरो आमाको हो।
आमाको प्रेरणाले आजसम्म सामाजिक काम गरिराख्नु भएको छ। तपाईँले यो सामाजिक काम गर्नुभन्दा अगाडि निकै दुःख गरेर स्थापित हुनुभयो र काठमाडौँ गएर एउटा लेबर काम गरेर अहिले अब बिस्तारै विभिन्न चरणहरू पार गर्दै अहिले ठेकेदार हुँदै हजुर व्यवसायमा लागेर अहिले जुन आर्थिक उन्नति गरेपछि सामाजिक काममा आउनु भएको छ भन्ने हामीले विभिन्न पत्र पत्रिका समाचारहरूमा पनि पढिरहेका छौँ। तपाईँले कतिको स्ट्रगल गर्नुभयो त यहाँसम्म आइपुग्नको लागि?
वास्तविक तपाईँहरूले सुन्नुभएको एकदमै सही कुरा हो। हिजोका दिनमा स्ट्रगल गर्ने कुरोमा हिजोका दिनमा मैले चाहिँ दिनको 40 रुपियाँ ज्याला लिएर लेबर कामदेखि मैले सुरु गरेँ हो। काठमाडौँमा गएर बस्न अहिले चाहिँ बरु अहिलेको बच्चाहरूलाई, अहिलेको मान्छेहरूलाई अमेरिका गएर बस्न सजिलो छ होला, तर त्यति गाह्रो थियो कि काठमाडौँमा सुरुमा योभन्दा 22-25 वर्ष अगाडि काठमाडौँमा हामीलाई त्यति गाह्रो थियो। त्यो बेलादेखि मैले एकदमै सङ्घर्ष चाहिँ गर्दै गर्दै अब लेबर कामदेखि मिस्त्री हुँदै, ठेकदार हुँदै, त्यस पछाडि र अहिले बिस्तारै ठेक्कापट्टा लगायत हाउसिङ उसमा चाहिँ म लागिरहेको छु अहिले।
हजुरले अहिले जुन कामहरू गरिराख्नु भएको छ नि, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? कसैले अब सुन्दर श्रेष्ठले चाहिँ अलिकति अब कमायो, धेरै कमायो, पैसाको रवाब देखायो भन्नेहरू पनि छन्। एक थरी अब कसैले पनि नगरेको कामहरू सुन्दर श्रेष्ठले गरिरहेका छन् भनेर पनि एउटा प्रतिक्रियाहरू एउटा आइरहेछ होइन। तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ र कसरी निहाल्नुहुन्छ यसलाई चाहिँ, कसरी लिनुहुन्छ?
अब प्रतिक्रियाहरू त वास्तवमा अब होला पछाडि भन्नेहरू, अब कुरा काट्नेहरू धेरै हुन्छन्, नहुने भन्ने हुँदैन।
तर मैले चाहिँ प्रतिक्रियाहरू एकदमै राम्रो पाएको छु। जस्तो हिजोका दिनमा मलाई यही गाउँठाउँमा चिनिँदैन थियो भने अहिले म कतै बजार जाउँ, कुनै पसलमा जाउँ, तपाईँ फलाना होइन भनेर सोध्नुहुन्छ उहाँहरूले, होइन। अब एकदमै खुसी लाग्छ त्यतिखेर, होइन। अब के भन्नु, अब त्यसलाई कसरी त्यसलाई मैले अब मूल्याङ्कन गरौँ, मैले मूल्याङ्कन गर्न सकिरहेको छुइनँ त्यो कुराहरूलाई। यति चाहिँ यो मेरो सामाजिक काम त के भनौँ, अब मैले एउटा सानो यसो सानोतिनो काम गर्न खोजिरहेको छु, गाउँलाई चाहिँ अब अलिकति माथि उठाउन खोजिरहेको छु, त्यसको मूल्याङ्कन धेरै माथिसम्म पुगिरहेको छ भन्ने कुराहरू मैले बुझिरहेको छु। जस्तो बाटोमा हिँड्दा पनि मैले चिनिराखेको हुँदिनँ, उहाँहरूले मलाई बोलाउनुहुन्छ, तपाईँ फलाना होइन भन्नुहुन्छ। अनि तपाईँले जस यस्तो काम गाउँठाउँमा आएर राम्रो काम गरिदिनु भएको छ, मान्छेहरूले चाहिँ अरूहरूले चाहिँ गाउँ विदेशमा जान्छन् अथवा स्वदेशमै बसेर कमाए भने पनि गाउँलाई बिर्सिने गर्छन्, तर तपाईँले बिर्सिनु भएको रहन्छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ गाउँलाई, खुसी लाग्यो। त्यस्तो कुराहरू सुन्दा चाहिँ एकदमै खुसी लागेर आउँछ।
तपाईँले काम त अब धेरै गर्नुभएको छ होइन। अब हाम्रो यो अहिले अन्तर्वार्ता हेरिराख्ने दर्शक श्रोताहरूलाई अब थाहा नहुन सक्छ, हालसम्म तपाईँले के के काम गर्नुभयो क्रमागत रूपमा भनिदिनुहोस् न।
अब क्रमागतमा भन्नुपर्दाखेरि सुरुमा मैले चाहिँ नि अब गाउँकै अब टोलकै भाइहरूसँग सरसल्लाह गरेर एउटा योभन्दा 2 वर्ष अगाडिको तिहारको बेलामा चाहिँ गाउँ सधैँ अँध्यारो हुने अथवा तिहार मात्रै नभएर सधैँभरि गाउँ अँध्यारो हुने अवस्था थियो। बाटोघाटोमा हिँड्दाखेरि छोरीचेलीहरूलाई समस्या थियो बाटोघाटोमा हिँड्नुलाई राति मलाई दुःख लाग्थ्यो। अनि त्यस पछाडि आएर मैले भाइहरूसँग सल्लाह गरेर म टोलमा बत्ती दिन्छु, तपाईँहरू घर घरबाट बालिदिनुहुन्छ भनेदेखि म बत्ती तार लगायत के के सामानहरू चाहिन्छ सबै म चाहिँ तपाईँहरूलाई व्यवस्था गरिदिन्छु, बाल्नुहुन्छ भने म दिन्छु भने सुरु त्यहाँदेखि गरेँ मैले। त्यस पछाडि अब बिस्तारै थाहा हुँदै गइसकेपछि मन्दिरहरूबाट कुरा आयो, त्यहाँ मन्दिरहरूमा सरसहयोग गर्न पाएँ। जस्तो प्रभात आधारभूत विद्यालयमा चाहिँ पर्खालको चाहिँ एकदम जरुरी भएको रहेछ, त्यहाँ चाहिँ बच्चाहरू भोलि खोलामा झर्ने, त्यहाँ चाहिँ एउटा दुःखद घटनाहरू हुने अवस्थाहरू पनि भइसकेको रहेछ। तर खै अब यहाँ स्थानीय निकायहरू किन आँखा चिम्म गरेर बसेका थिए, देखेको थिएँ र पनि नदेखे जस्तो गरेर बस्या जस्तो देखेर मैले त्यहाँ पनि केही सहयोग गर्ने मौका पाएँ, त्यहाँ गरेँ मैले। त्यस पछाडि फुटबल भाइहरूलाई चाहिँ फुटबल दिने, त्यस पछाडि ड्रेसहरू दिने, होइन। अब स्कुलमा तल अब चाहिँ के भन्छ राजघाट आधारभूत विद्यालयलाई पनि अब एउटा गेटको चाहिँ प्रदान गर्न चाहिँ सकेको छु। त्यस्तै एउटा सानो बाटो पनि थोरै बाटो खन्ने मौका पनि मिल्यो संयोगवश त्यस्तै। अब त्यो बाटो चाहिँ स्थानीयहरूलाई सबैलाई सब बुझाइ सम्झाइ गरेर बाटो खन्न पनि मैले मौकाहरू पाएँ। अब यस्तै मठ मन्दिर अब कीर्तन टोलीहरूलाई यस्तो धेरै छु मैले गरेको। स्कुल अब अहिले हाल स्कुलमा चाहिँ नि अब प्रभात आधारभूत विद्यालयमा अस्ति भर्खरै मञ्च बनाइदिएँ, अब त्यहाँ रङरोगन गरिदिएँ। त्यस पछाडि आएर अहिले हाल चाहिँ नि अस्ति भर्खरै विद्यार्थीहरूलाई चाहिँ नि हाम्रो सरकारी स्कुललाई चाहिँ माथि उठाउनुपर्छ भन्ने हिसाबले मैले त्यहाँ खेलाउनका बच्चाहरू खेलाउने खेल्ने त्यहाँ बच्चाहरू चाहिँ आकर्षण हुन् भनेर त्यो त्यहाँ खेलको सामानहरू पठाइदिएको छु। अहिले बच्चाहरू राम्रै झुम्मिएको मैले देखिरहेको छु। त्यस्तै अहिले हाल आएर चाहिँ 10 जना हाम्रो चाहिँ के अरे प्रभात आधारभूत विद्यालयलाई चाहिँ मैले चाहिँ के अरे 10 जना विद्यार्थीलाई चाहिँ छात्रवृत्ति पनि अहिले मैले यो सालदेखि 10 जना विद्यार्थीको के अरे कपडादेखि लिएर ब्यागहरू, उनीहरूलाई चाहिने पाठ्यपुस्तकहरू सबै मैले चाहिँ नि व्यवस्था यसपालिदेखि मैले गरिदिरहेको।
तपाईँले 10 जना विद्यार्थीको अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ।
एकदमै अब त्यसै भन्नु पर्ला
तपाईँले अब यति धेरै कामहरू गर्नुभएको छ होइन, हुन्छ नि कुनै काम गर्दाखेरि अब मान्छेले अब कुनै कामको एउटा पछाडि केही न केही स्वार्थ लुकेको हुन्छ भन्छन् है। तपाईँले यो सब किन गरिराख्नु भएको छ होइन? सुन्दर श्रेष्ठले नै किन गर्नुपर्ने, अरूले किन गरिरहेको छैनन्? तपाईँले यो कामहरू किन गरिराख्नु भएको छ त? तपाईँको मुख्य उद्देश्य चाहिँ के छ? पछि कसैले अब समाज सेवामा आउनु भएको छ, पछि राजनीतितिर पो जोडिने हुन् कि सुन्दर भनेर होइन, नेताहरूमा पनि अलिकति ध्यान गइरहेछ होइन। कसैले अब पछि अब दाई सुन्दर दाई चुनावमा पो उठ्ने हुन् कि भन्ने प्रश्नहरू पनि आइरहेछ। यो सब तपाईँ किन गरिराख्नु भएको छ?
होइन। अब यो सुन्दर श्रेष्ठले मात्रै गर्नुपर्छ भन्ने होइन, जो कोही सबैजनाले पनि गर्न सकिन्छ, जसले गर्दा पनि हुन्छ। र यो राजनीतिक कुराको गर्दाखेरि चाहिँ यो राजनीतिकमा मलाई एकदमै चासो छैन र राजनीतिकमा हुने साथीहरूले पनि मदेखि नडराउँदा हुन्छ। मैले तपाईँहरूलाई म केही पनि इफेक्ट पार्दिनँ र म भोलिका दिनमा पनि म राजनीतिकभित्र आएर राजनीति गरौँला भन्ने छैन। मलाई एकदमै समाजसेवा, समाजमा चाहिँ केही कामहरू गर्न पाएको छु, मलाई यसमै सन्तुष्ट छु। मलाई राजनीतिकभित्र छिर्न आवश्यकता पनि छ जस्तो मलाई लाग्दैन।
तपाईँले जुन 10 जना विद्यार्थीको अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ नि, त्यो कार्यक्रम चाहिँ कसरी अघि बढाउने सोचमा हुनुहुन्छ?
अब अगाडि त कसरी, अब मैले सञ्चालक समिति साथै अब स्कुलका प्राध्यापकहरूलाई चाहिँ अगाडि राखेर उहाँहरूलाई चाहिँ अब मैले कति के खर्च लाग्छ एक सालको 10 जना विद्यार्थीको उहाँहरूलाई भन्नुहोस् भनेको थिएँ। नभन्दै उहाँहरूले अस्ति भर्खरै मलाई हिसाब किताब दिनुभएको छ र मैले त्यो पैसाहरू लगभग लगभग 75% पैसा उहाँहरूलाई मैले बुझाइदिइ पनि सकेको छु र केही रकमहरू बाँकी छ र म यो 1-2 दिनभित्रमा उहाँहरूलाई त्यो पनि हस्तान्तरण गरेर एक वर्षभित्रको पूर्ण मैले अगाडि गरिदिएँ भने उहाँहरू पनि सायद निश्चिन्त भएर त्यो काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। होइन भनेदेखि कसैले के गर्छ, सुरु गरिदिन्छ, बिचमा गएर छोडिदिन्छ। त्यो भयो भने कम्तीमा एक वर्षको त अब ढुक्क भयो नि त, अर्को साल भनेको त्यस पछाडिका कुराहरू अब स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रो गर्दै गए र अब अभिभावकहरूले पनि राम्रै गर्दै जानुभयो र अनि सञ्चालक समिति लगायत विद्यालयले राम्रै गर्दै गयो भने भोलि 10को ठाउँमा 20 जना विद्यार्थी पनि मैले चाहिँ के अरे अभिभावक भएर अगाडि बढ्ने सोच राख्न सक्छु मैले।
तपाईँले अहिले जुन यो समाजसेवा गरिराख्नु भएको छ अरूको भन्दा अलिकति भिन्न छ, किनभने अरूले चाहिँ अब अरूबाट जुटाएर स्रोत साधनहरू जुटाएर अब गर्ने होइन, अनि अब समाजसेवा गरिराख्नु भएको छ। तर तपाईँले आफ्नो जुन एउटा मेहनत पसिना बगाएर कमाएको रकमको केही हिस्सा गाउँमा सहयोग गरिराख्नु भएको छ। जस्तै अब अस्ति भर्खर तपाईँले पोखरी बाँधमा पनि बत्तीहरू गरिदिनु भयो, गाउँमा सबैतिर सडक बत्तीहरू गरिदिनु भएको छ, विद्यालय अब खेलकुद थुप्रैमा गर्नुभएको छ। र अब कतिपयले चाहिँ तपाईँबाट अपेक्षा राखेका छन् धेरैले, अब सुन्दरजी समक्ष हामी पनि पुग्न पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ। तपाईँबाट कसरी सहयोग लिन सकिन्छ अरूले जुन अति आवश्यक छ?
होइन, अब सहयोग लिनुलाई मलाई एकदमै सजिलो छ होइन। अब जस्तो अब हाम्रो तेजन भाइहरू भए, अब यहाँ चाहिँ हाम्रो विवेक भाइहरू, किशोर भाइहरू, उहाँहरू पत्रकार भाइहरू हुनुहुन्छ, उहाँहरूबाट एकदमै तपाईँहरूले चाहिँ मसँग नजिक हुन सक्नुहुन्छ। त्यस्तै अब मसँग सजिलो छ एकदमै, मेरो घर यहीँ हो, घरमा गएर मेरो सम्पर्क नम्बरहरू लिन सक्नुहुन्छ। मेरो घरमा जाँदाखेरि मेरो मम्मी दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नम्बर दिनुहुन्छ, सम्पर्क गरेर मलाई एकदमै तपाईँहरूले नजिकबाट निहाल्न सक्नुहुनेछ। त्यस्तो अप्ठ्यारो मसँग मान्नु पर्दैन तपाईँहरूले र मलाई कसरी भेटौँ भनेर त्यत्रो ऊ चाहिँ गर्नु पर्दैन, तपाईँहरूले चिन्ता लिनु पर्दैन। भोलि म टाढो पनि बस्ने होइन, यहीँ देशमै, म एउटै देशमै, अब अहिले त के छ र नजिकै काठमाडौँ चाहिँ 7-8 घन्टामा पुग्ने ठाउँ हो, त्यति नजिकै बसेको छु। त्यसले गर्दा तपाईँहरूले ढुक्क भएर मलाई भेट्न सक्नुहुन्छ।
जस्तो समाजसेवामा अब तपाईँ एकदमै उदाहरणीय हुनुहुन्छ, तपाईँबाट धेरैले एउटा प्रेरणा पनि मिलिरहेछ धेरैलाई, सुन्दर दाई जस्तै हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने सोच बनाएका छन् धेरैजनाले। तपाईँको अब सबैतिर नाम आउँदाखेरि सबैले गुणगानहरू गाएको हामी पाइरहेछौँ। समाजसेवा चाहिँ एउटा धन भएर गरिन्छ कि मन भएर गरिन्छ? तपाईँ यो चाहिँ एउटा के सोच्नुहुन्छ, समाजसेवा धनले गरिन्छ कि मनले गरिन्छ?
होइन, समाजसेवा चाहिँ हेर्नुहोस्, धनले होइन मनले गर्ने हो जस्तो लाग्छ मलाई। म त्यस्तो धनी होइन, मसँग त्यत्रो धन छ भनेर मैले फुटानी लगाएको होइन, फुर्ती लगाएको होइन। मसँग त्यत्रो कुनै अरबौँपति म खरबौँपति म व्यक्ति होइन। म एकदमै तपाईँहरू जस्तै, हामी जस्तै, हाम्रो जस्तो समाज छ, म त्यस्तै एकदमै निम्नवर्गबाट हुर्केर आएको हो र म निम्नवर्गकै व्यक्ति हो आज पनि। र मसँग त्यत्रो प्रपर्टी छ भनेर तपाईँहरूले नसोच्नुहोस् होइन, मसँग त्यत्रो प्रपर्टी होइन। धन भएर मात्रै पनि हुँदैन, मन चाहिँ पक्कै चाहिन्छ होइन। र मन भएन भने त्यो धनै मात्रै भएर पनि काम छैन। र म त्यत्रो धनी चाहिँ होइन, तर अब जस बिहान बेलुका छाक टार्नुलाई चाहिँ समस्या अहिलेसम्म चाहिँ भएको छैन होइन। अब यो सबैजनाहरूको आशीर्वाद मलाई छ, त्यसले गर्दा पनि होला। र त्यत्रो मसँग चाहिँ के अरे प्रपर्टी भएर मैले बाँडेको चाहिँ होइन होइन। जस मैले मन भएर नै मैले समाजसेवातिर र मेरो आमाको एकदमै इच्छा, मेरो आमा भनेको त मेरो धरती नै हो होइन। जुन दिन यहाँ आमाले छोड्नुहुन्छ त्यो दिन मेरो लागि यो धरतीले छोडेको हुन्छ। त्यसले गर्दाखेरि आमाको प्रेरणाले गर्दाखेरि र आमाको मनले गर्दाखेरि मैले समाजसेवातिर लागेको हुँ।
जस्तो धेरै जसो युवाहरू चाहिँ अब अहिले स्वदेशमा केही छैन भनेर विदेश भासिरहेछन्, यो नेपालमा सम्भावना छैन भनेर। अब तपाईँ चाहिँ अब एउटा राजघाटको खोपी डाँडा, अहिले हाल उर्लाबारी 9, त्यहाँबाट तपाईँ काठमाडौँ गएर 40 रुपियाँमा ज्याला मजदुरी गरेर एउटा स्थापित हुनुभयो। ती युवाहरूलाई के सल्लाह दिनुहुन्छ एउटा विदेश भासिने अनि अलिकति अब नेपालमा केही छैन भन्ने, अब फेरि नेपालमा पनि अलिकति लगानी गर्न पनि लगानी मैत्री छैन, अलिकति डराइरहेको अवस्थाहरू छन् होइन, विदेशबाट आएर पनि लगानी गरेर सफल नभएका धेरै उदाहरणहरू पनि छन्। तपाईँले युवा पिँढीलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
होइन, अब सबै काम गर्दाखेरि सफलै हुन्छ भन्ने कुरा होइन, कतिपय काम गर्दाखेरि असफल पनि हुन्छ। तर एउटा काम गर्दा सफल भइएन भने अर्को काम फेरि गर्नुपर्छ। तर विदेश जाने साथीहरूलाई चाहिँ म के भन्छु भनेदेखि विदेशमा गएर त्यत्रो दुःख गर्नुहुन्छ तपाईँहरू, आएर आफ्नै स्वदेशमा चाहिँ त्यति दुःख गर्नुभयो भने विदेशमा भन्दा धेरै कमाइ हुन्छ जस्तो लाग्छ। हाल मेरै आफ्नै दाजु चाहिँ विदेश मलेसिया बस्नुहुन्थ्यो, उहाँलाई म बारम्बार विदेश नबस्नु विदेश नबस्नु, म चाहिँ के अरे गाउँमै जति पनि काम छ काम गर्नुपर्छ गाउँमै बसेर भन्थेँ, उहाँलाई सम्झाउँथेँ, मान्नुहुन्थ्यो, गाउँमा आएर के काम गर्ने कसरी टाइम पास गर्ने भन्नुहुन्थ्यो। अहिले हाल आएर उहाँ यति व्यस्त हुनुहुन्छ, लगभग लगभग 2 वर्ष भयो मेरो दाजु आउनु छोडेर विदेश आउनुभएको हो। अहिले यति व्यस्त हुनुहुन्छ, उहाँलाई भात खाने धरी र बोल्ने फुर्सद छैन। भनेपछि नेपालमा के छैन, हाम्रै गाउँमा छ। हाम्रो गाउँमा जस्तो यो संसारमा सायद चाहिँ कहीँ पनि छ जस्तो मलाई लाग्दैन। हुन त म विदेश गएको छुइनँ, विदेश घुमेको छुइनँ, डुलेको छुइनँ र विदेश गएको पनि छुइनँ र नजानुहोस् पनि कसैलाई भन्छु म। यदि काम देख्नु भएन भने सुन्दर श्रेष्ठलाई सम्झेर आउनुहोस्, सुन्दर श्रेष्ठले कामको बाटोहरू देखाइन्छ होइन, लाइनहरू देखाइदिन्छ, यसो गरौँ भनेर सरसल्लाह पनि सुन्दर श्रेष्ठले सबैलाई दिन्छ।
तपाईँ एउटा व्यवसाय गरिराख्नु भएको छ अहिले, हाउसिङ व्यवसाय, तपाईँले चाहिँ कतिजनालाई रोजगार दिइराख्नु भएको छ त अहिले?
अहिले मेरो हाउसिङमा लगभग लगभग त्यही 40 देखि 50जनाको हाराहारीमा, लगभग लगभग 40 देखि 50जनाको हाराहारीमा चाहिँ मेरो कन्टिन्यू काम भइरहेको हुन्छ। कोही बेलामा 70-80 जना पनि हुन्छ। ल कन्टिन्यू काम भनेको चाहिँ वर्षेनी काम चाहिँ मेरो 40 देखि 50जनाको हाराहारीमा उहाँहरूले रोजगारी पाइराख्नु भएको छ।
त्यहाँ तपाईँसँग काम गर्नेहरू चाहिँ कस्तो नेपालीहरू हुनुहुन्छ कि बाहिरी मुलका मानिसहरू हुनुहुन्छ?
होइन, अब काम खोजेर म काम मलाई चाहियो भनेर आउने व्यक्तिहरूलाई म विदेशी मुलुकको पनि भन्दिनँ, म स्वदेशीको मुलुक पनि भन्दिनँ। प्रायः चाहिँ मेरो स्वदेशी मुलुककै छ, हाम्रो नेपालकै नेपाली नै हुनुहुन्छ र दुई पाँचजना चाहिँ विदेशी इन्डियनहरू पनि हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले पनि जे होस् खुसी भएर मसँग राम्रोसँग उहाँहरूले काम गरिराख्नु भएको छ, सन्तोषजनक तरिकाले उहाँहरूले पनि काम गरिराख्नु भएको छ र उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
जसरी अहिले जुन समाजसेवा गरिराख्नु भएको छ नि, यसलाई निरन्तर रूपमा लगिराख्न चाहिँ अब तपाईँलाई के छ, कसरी योजना बनाउनु भएको छ? समय एकै नासको पनि पछि होइन होला नहोला, अब कोही अब सडकबाट एकैचोटि माथि पनि आउनु भएको छ, कोही माथि पुगेर तल पनि झर्नु भएको छ होइन, यसलाई चाहिँ अब कसरी निरन्तर रूपमा एउटा समाजसेवालाई अब एउटा स्थापित रूपमा बनाउन कसरी लाने सोच बनाउनु भएको छ?
होइन, अब मेरो काम भनेको निरन्तरता नै भइरहेको छ, निरन्तरता भइ नै रहन्छ। मैले काम गरुन्जेल मैले काम गरेकाहरूको केही पर्सेन्ट मैले चाहिँ छुट्याएर मैले समाजसेवालाई गर्ने हो। टोटल मैले अब समाजसेवामै मात्रै खर्चेर पनि हुँदैन, मेरो पनि परिवारहरू हेर्नुपर्छ, आफ्नो भविष्य मैले मेरो पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै मैले खर्चेको होइन, केही चाहिँ रकमहरू समाजसेवामा खर्चेको छु। अब भोलिका दिनमा हो मैले अब काम गर्नै सकिनँ, अब म त्यस्तै किसिमको अवस्थामा केही काम गर्नै नसक्ने अवस्था भए पनि त मैले भन्न सक्दिनँ, नत्र भने मेरो हातखुट्टा चलुन्जेलसम्म चाहिँ मैले समाजसेवा पनि छोड्दिनँ र मेरो काम पनि म छोड्दिनँ। र मैले मेरो काम छोडिनँ भनेदेखि मलाई सायद त्यस्तो समाजसेवा केही गर्नको लागि चाहिँ धौधो पर्ला जस्तो लाग्दैन तेजन भाइ।
हामी अहिले अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा हाम्रा यो युट्युब च्यानल हेरिराख्नुहुने, डिएमके अफिसियल हेरिराख्ने श्रोता तथा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, तपाईँहरू पनि अब तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि त्यति केही चाहिँ अब तपाईँहरूसँग धन छैन भने पनि मन लगाएर पनि केही समाजसेवा चाहिँ गरौँ। समाजसेवा गरेको भनेको चाहिँ भोलि तपाईँको पुस्तौँ पुस्ताले पनि देख्ने हुन्छ होइन। मरेर हामीहरू केही पनि लाँदैनौँ, त्यसले गर्दाखेरि हामीले केही काम चाहिँ गरौँ पक्कै पनि। आफ्नो गाउँठाउँ गाउँमै गर्नुपर्छ भन्ने पनि छैन, जहाँ पनि गर्न सकिन्छ समाजसेवा भनेको होइन। भइसके आफ्नै गाउँलाई अगाडि बढाउँ होइन। अब आफ्नो गाउँ सुसम्पन्न छ भने अरू गाउँहरूमा गएर दुखी पीडितहरूलाई पनि सहयोग गरेर गर्न सकिन्छ। समाजसेवाको काम जहाँबाट गर्दा जसरी गर्दा पनि हुन्छ भन्न म चाहन्छु।
हवस् त, तपाईँले हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यो युट्युब च्यानललाई पनि मलाई थोरै मेरो केही मनका कुराहरू र मलाई चाहिँ चिनाउने मौका दिनुभयो, उहाँहरूलाई पनि म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यति बेला कुराकानी गरिरहेका थियौँ युवा समाजसेवी सुन्दर श्रेष्ठसँग। उहाँको एउटा सङ्घर्षको यात्रा तथा उहाँले गर्नुभएका कामबारेमा तपाईँहरूलाई हामीले जानकारी गरायौँ र आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता तेजन खड्का बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।